नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
एकअर्कालाई धोका नदिने काङ्ग्रेस सभापति देउबा र नेकपा एमालेका नेता नेपालबीच बाचा। राष्ट्रपति भण्डारी ओलीको कार्यकर्ता जस्तो बनेको देउबाको टिप्पणी। ओलीले सहमति कार्यान्वयन नगर्दा देश गम्भीर अवस्थामा पुगेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विधानअनुसार माओवादीले पहिलो पटक महाधिवेशनबाट नेतृत्व चयन गर्ने। चीनमा नयाँ प्रजातिको मानव खप्पर भेटियो। नयाँ खोजले इतिहासको पुनर्लेखन गर्न सक्ने खोजकर्ताहरूको दावी। र युरोकप फुटबलको नकआउट चरणका खेलहरू आजबाट हुने, आज दुई खेल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका नेता माधव कुमार नेपालले एकअर्कालाई धोका नदिने बाचा गर्नुभएको छ। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा देउबाले गरेको दाबीमा एमालेका 26 सांसदको हस्ताक्षर थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले दाबी नपुगेको भन्दै देउबालाई प्रधानमन्त्री नियुक्त नगरेपछि सर्वोच्च अदालतमा रिट दिँदा पनि एमालेका 23 सांसदले साथ दिएका छन्। तर अहिले एमालेमा एकताको प्रयास भइरहेको छ र प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले अदालतको रिटमा भएको हस्ताक्षर फिर्ता लिनुपर्नेमा जोड दिनुभएको छ। माधव समूहका नेताहरूले भने हस्ताक्षर फिर्ता नलिने तर अदालतको फैसला आउँदा एमाले एक ठाउँमा उभिनुपर्ने बताएका छन्। विपक्षी गठबन्धनले शनिबार गरेको कार्यक्रममा एमाले नेता नेपालले देउबालाई धोका नदिने बताउनु भएको छ। शेरबहादुरजीलाई बीचमै पत्ता साफ गर्नुहोस्, तपाईँ प्रधानमन्त्री भइहाल्नुहुन्छ भन्ने प्रस्ताव आफूलाई आउन थालेको भन्दै उहाँले भन्नुभएको छ। माधव नेपाल धोका दिने मान्छे होइन। जुन प्रक्रिया अगाडि बढेको छ त्यहाँ धोका दिने पक्षमा छैन, हस्ताक्षर फिर्ता लिने पक्षमा छैन। प्रत्युत्तरमा काङ्ग्रेस सभापति देउबाले पनि एमाले नेता नेपाललाई धोका नदिने वचन दिनुभएको छ। उहाँले भन्नुभएको छ, माधवजी लडाकु मित्र हो, उहाँलाई कुनै धोका हुँदैन, देउबाको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो बनेको टिप्पणी गर्नुभएको छ। शनिबार विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा सभापति देउबाले आफूलाई 149 सांसदले प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरे पनि राष्ट्रपतिले रातारात संसद विघटन गरेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रपति ओलीको कार्यकर्ता हुनुभयो, 149 सांसद आउँदा पनि रातको 2 बजे विघटन गर्नुभयो। केपीसँग भन्दा राष्ट्रपतिसँग दुःख लागेको छ, देउबाको भनाइ छ। देउबाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने र आफूलाई प्रधानमन्त्री बनाउन आदेश हुने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री एवं नेकपा एमालेका केपी शर्मा ओलीले गरेका सहमति कार्यान्वयन नगर्दा देश गम्भीर अवस्थामा पुगेको बताउनु भएको छ। शनिबार विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा उहाँले पार्टी एकता भएको अवस्थामा केपी ओलीले सम्झौता कार्यान्वयन नगरेको बताउनु भएको छ। केपी ओलीसँग लचक भएर सम्झौतामा अडिग नहुनु मेरो कमजोरी हो, उहाँले भन्नुभयो। मेरो मन अलि उदार र कमलो छ, भर्खरै एकता भएको पार्टीमा किन झगडा निम्त्याउनु भनेर मैले छाडिदिएको हो। सम्झौतामा हस्ताक्षर गरेको विषय केपी ओली मान्न तयार नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सम्झौतामा सही गरेको छ। उहाँले भन्नुभयो, मान्दैनन्, अब मैले के गर्ने, प्रचण्डको प्रश्न छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बताउनु भएको छ। शनिबार सप्तरीमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले सर्वोच्च अदालतले देउबालाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउन परमादेश जारी गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदको पनि पुनर्स्थापना हुन्छ, लोकतन्त्रको पनि रक्षा हुन्छ, हामी यसमा ढुक्क छौँ, उहाँले भन्नुभएको छ। अध्यक्ष यादवले सरकारले कुनै माग पूरा नगर्दा पनि जसपका कतिपय नेताहरू सरकारमा गएको टिप्पणी गर्नुभएको छ। कसैको मुद्दा फिर्ता भएको छैन, कुनै माग पूरा भएको छैन, अध्यक्ष यादवले भन्नुभएको छ। केपी ओली त मधेसको माग सुन्नै नचाहने हुन्, माग कसरी पूरा गर्छन्? मधेसको माग जनसङ्ख्याको आधारमा समावेशी, समानुपातिक प्रतिनिधित्व, भाषाको अधिकार, 7 प्रदेशको गरी 10+1 प्रदेशको अवधारणा ल्याउने भए पनि कुनै माग पूरा नभएको उहाँको भनाइ छ। नेकपाको एकता भङ्ग भएपछि नेकपा माओवादी केन्द्र पार्टी व्यवस्थापनमा जुटेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ताबाट पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारे मागेको सुझाव प्राप्त भएपछि माओवादी पार्टीलाई व्यवस्थित गरेर अघि बढ्न जुटेको हो। माओवादी केन्द्रले पार्टीको प्रस्तावित विधान केन्द्रीय कमिटी सदस्यहरूलाई पठाएको छ। विधान अध्ययनपछि केन्द्रीय कमिटीको सदस्यहरूबाट आएको सुझावलाई समावेश गरेर विधान पारित हुने नेता देव गुरुङले बताउनुभयो। हामीले सबैलाई पार्टी विधानको मस्यौदा पठाएका छौँ। उहाँहरूले अध्ययनपछि पठाएको सुझावलाई आवश्यकता अनुसार समावेश गरेर पास गर्छौँ। विधानअनुसार माओवादीले पहिलो पटक महाधिवेशनबाट नेतृत्व चयन गर्ने भएको छ। हालसम्म 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभएका प्रचण्डले नै पार्टीको नेतृत्व सम्हाल्दै आउनु भएको छ। पार्टीमा राष्ट्रिय महाधिवेशन, केन्द्रीय समिति, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद र केन्द्रीय सल्लाहकारहरू परिषदको संरचना रहने विधानमा उल्लेख छ। विधानको धारा 15 मा उल्लेख भए अनुसार राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ। पहिलो पटक महाधिवेशनबाट नेतृत्व चयन गर्न लागेको माओवादीका 5 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। विशेष परिस्थितिमा केन्द्रीय समितिले स्पष्टीकरणसहित बढीमा 6 महिनासम्म महाधिवेशनको समय सार्न सक्ने उल्लेख छ। उपप्रधानमन्त्री विष्णु पौडेलले निर्वाचनबाटै मुलुकले निकास पाउने भन्दै अब तयारीमा जुट्नुपर्ने बताउनु भएको छ। शनिबार बुटोलमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय उद्घाटन गर्दै उहाँले प्रधानमन्त्री एवं केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेको र अरू दलले सरकार बनाउन नसक्दा बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गर्नुभयो। अदालतमा यसबारे मुद्दा मामिला चले पनि लोकतन्त्रको प्राण निर्वाचन भएकोले ताजा जनादेशबाटै मुलुकले निकास पाउने उहाँको तर्क छ। सरकारले निर्वाचनमा बाचा गरे अनुसार विकासका नयाँ नयाँ खोजेको तर अनपेक्षित दृश्य देखा परेको उपप्रधानमन्त्री पौडेलको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले व्यक्तिलाई यातना दिने काम अमानवीय र अपराधजन्य हो भन्दै कसैले पनि यस्तो काम नगर्न आग्रह गरेको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको दिन शनिबार विज्ञप्ति जारी गरी आयोगले अपराधजन्य काम चाहिँ कतैबाट पनि नगर्न नगराउन, यातनाका घटना संलग्न दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको हो। आयोगले पछिल्लो समयमा व्यक्तिलाई पक्राउ गरी जानकारी लिने वा साबित गराउने नाममा जुम्ला, रौतहट, चितवन लगायतका जिल्लाहरूमा यातनाका कारण मृत्यु भएको भनी उजुरी आएको बताएको छ। अनुगमनको क्रममा देशका सबैजसो कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राख्दा सरसफाई, खानेपानी लगायतमा देखिएको समस्या देखिएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ। सशस्त्र द्वन्द्वको समयमा यातनाबाट हजारौं व्यक्ति पीडित भएको भन्दै आयोगले पीडितलाई क्षतिपूर्ति र दोषीलाई कारबाहीको लागि सरकारलाई सिफारिस गरे पनि पीडितले क्षतिपूर्ति पाएको तर दोषीलाई कारबाही अत्यन्तै न्यून मात्र भएको बताएको छ। पछिल्लो 24 घण्टामा 4914 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो संख्या पछिल्लो 24 घण्टामा पुष्टि भएका संक्रमित संख्याको दोब्बरभन्दा धेरै हो। पछिल्लो 24 घण्टामा PCR विधिबाट गरिएको परीक्षणमा 1174 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 842 जना गरी 2016 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 6,32,326 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 31,531 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म 5,81,327 जना निको भइसकेका छन्। निको हुने दर झन्डै 92% पुगेको छ। यस्तै थप 30 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 8,975 जना पुगेको छ। अहिले नेपालमा 42,024 जना सक्रिय संक्रमित रहेका छन्। आफूलाई नेपाल र भारत सरकारले कोभिड-19 विरुद्धको खोपको प्राथमिकतामा नराखेको भन्दै उल्लेख गर्दै नेपालमा रहेका भूतपूर्व भारतीय गोर्खा सैनिकहरूले भारतीय सेनापति मनोज मुकुन्द नरवाणेलाई पत्र लेखेका छन्।
खोप अभावमा 150 जना भूपू गोर्खा सैनिकले ज्यान गुमाएको उल्लेख गर्दै उनीहरूले तत्काल 3 लाख डोज खोप उपलब्ध गराउन आग्रह गर्दै पत्र लेखेका छन्। गत साता पठाएको उक्त पत्र भारतीय प्रधान सेनापति सहित भारतीय सेनाको भूतपूर्व सैनिक स्वास्थ्य कोषलाई पनि लेखिएको छ। सो पत्रमा खोप अभावमा अझै धेरै नेपालमा ज्यान गुमाउन सक्ने लेखिएको छ। भूपू गोर्खा सैनिकले पूर्ण इमान्दारिताका साथ भारतीय सेनामा योगदान दिएका छन्, पत्रमा लेखिएको छ। न त नेपाल सरकार न त भारत सरकारले नै हामीलाई खोपको प्राथमिकतामा राखेको छ। भारतीय सेनाले भारतस्थित भूपू सैनिकहरूलाई खोप उपलब्ध गराए पनि नेपालका भूपू सैनिकहरूलाई भने वञ्चित गरिएको गुनासो समेत पत्रमा उल्लेख गरिएको छ। मानवीय सहायताको रूपमा खोप उपलब्ध गराउन भारतीय सेनापतिलाई भूमिका खेल्न समेत भनिएको छ। झन्डै 3 लाख डोज खोप उपलब्ध गराए अहिलेलाई पर्याप्त हुने समेत पत्रमा उल्लेख छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको अग्निसाइर कृष्णा सवरण गाउँपालिका 3 मा झन्डै एउटै ट्याङ्करले 2 किलोमिटरको दूरीमा दुईवटा मोटरसाइकललाई ठक्कर दिएको छ। ठक्करबाट दुवै मोटरसाइकलमा पछाडि सवार एक एकजना बालिकाको ज्यान गएको छ भने अन्य 3 जना घाइते भएका छन्। आज दिउँसो पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 7 ख 5495 नम्बरको ट्याङ्करले स 11 प 2585 र स 2 प 5245 नम्बरको मोटरसाइकललाई सीतापुरमा ठक्कर दिएको हो। त्यस दुर्घटनामा मोटरसाइकलमा सवार रूपनी गाउँपालिका 3 कटैयाका विष्णुदेव परमाणीकी 8 वर्षीय छोरी यशोदा कुमारी परमाणीको ज्यान गएको छ। त्यही मोटरसाइकलमा सवार यशोदाकी आमा 32 वर्षीय सुमनदेवी परमाणी र मामा कुसुमलाल मण्डल घाइते भएका छन्। यसैगरी सीतापुरभन्दा करिब 2 किलोमिटरको दूरीमा रहेको चाँदनी चोकमा पनि त्यही ट्याङ्करले 5245 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको छ। मोटरसाइकलमा पछाडि बसेका कञ्चनरूप नगरपालिका 6 घोगनपुरका अरण वैजबकी 7 वर्षीय छोरी सुमैया प्रवीणको ज्यान गएको छ। यसैगरी त्यही मोटरसाइकलमा सवार नबिया प्रवीण घाइते भएका छन्। घाइतेहरूको उपचारको लागि ठेलियामा रहेको एक अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी राजेन्द्र प्रसाद धमलाले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
एकअर्कालाई धोका नदिने काङ्ग्रेस सभापति देउवा र नेकपा एमालेका नेता नेपालबीच बाचा। राष्ट्रपति भण्डारी ओलीको कार्यकर्ता जस्तो बनेको देउवाको टिप्पणी। ओलीले सहमति कार्यान्वयन नगर्दा देश गम्भीर अवस्थामा पुगेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विधानअनुसार माओवादीले पहिलो पटक महाधिवेशनबाट नेतृत्व चयन गर्ने। चीनमा नयाँ प्रजातिको मानव खप्पर भेटियो। नयाँ खोजले इतिहासको पुनर्लेखन गर्न सक्ने खोजकर्ताहरूको दावी। र युरोकप फुटबलको नकआउट चरणका खेलहरू आजबाट हुने, आज दुई खेल हुँदै।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। दोस्रो लहरको कोरोना महामारी सुरु भएसँगै चितवनका युवाहरूले सञ्चालन गरेको निशुल्क खाना खुवाउने अभियान बन्द भएको छ। निषेधाज्ञा खुकुलो भएसँगै युवाहरूले सञ्चालन गरेको निशुल्क खाना अभियान 3.5 महिनापछि बन्द भएको हो। चितवनका सामाजिक अभियन्ताहरू पवित्रा छेत्री र माधवराज हमालले वैशाख 20 गतेदेखि चाउचाउ बिस्कुट वितरण गरेर सुरु गरेको अभियानमा जेठ 3 गतेबाट भरतपुरमा रहेका 6 सङ्घ संस्थाहरू New Way Foundation, Recovering Nepal Bagmati Pradesh, the United Chitwan Yuva Samaj Bharatpur, Vishwa Hindu Yuva Sangh Chitwan मिलेर निशुल्क खाना अभियान सञ्चालन गरेका थिए। अभियानमा भरतपुरमा मजदुर काम गरेर बस्ने, बिहान बेलुका छाक टार्न समस्या भएका, निषेधाज्ञाको कारण भोकभोकै बस्न परेकाहरूलाई निशुल्क खाना खुवाउँदै आएका थिए। भरतपुरको केन्द्रीय बस पार्कमा उनीहरूले खाना बनाई विभिन्न ठाउँहरूमा भोकभोकै बस्न बाध्य भएकाहरूलाई सूचना पाएसम्म जहाँ छ त्यहीँ प्याकिङ गरी पुर्याउने व्यवस्था गर्दै आएको रिकभरिङ नेपाल बागमती प्रदेशका अध्यक्ष दिवाकर राज श्रेष्ठले जानकारी दिनुभयो। निषेधाज्ञा खुकुलो भएपछि मजदुरहरूलाई अप्ठ्यारो नपर्ने र खानाको जोहो आफै गर्ने भन्ने निशुल्क खाना वितरण अभियान बन्द गर्ने निर्णय गरेको श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार चितवनमा फेरि पनि कडा खालको निषेधाज्ञा भएर समस्या भएमा आफूहरूले फेरि निशुल्क खाना अभियान सुरु गर्ने बताउनुभयो। लागु औषध प्रयोगकर्ता र प्रहरीबीच यसको नियन्त्रणको विषयमा अन्तर्क्रियात्मक छलफल भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय चितवन अन्तर्गत रहेको समुदाय प्रहरी साझेदारीले भरतपुर 5 नारायणपुरका लाइफ केयर सुधार केन्द्रमा रहेका व्यक्तिहरूसँग अन्तर्क्रिया गरेको हो। अन्तर्क्रियामा जिल्ला प्रहरी कार्यालय चितवनकी इन्सपेक्टर कमला नराले सुधार केन्द्रमा उपचाररत व्यक्तिहरूसँग लागु औषधमा फस्नुको कारण, सेवन गरिसकेपछि आएको परिवर्तन र सुधार गृहमा आएपछिको विचारको विषयमा सोध्नु भएको थियो। उहाँले लागु औषधले स्वयं आफू, परिवार, समाजमा पार्ने असरको विषयमा चर्चा गर्नुभएको थियो। उहाँले साथी, सङ्गति र परिवारको गैर जिम्मेवारीपन, निगरानीको कमीले युवाहरू लागु औषधमा फसेको बताउनुभयो। लागु औषधले केही बेर आनन्द प्रदान गर्ने भन्दै एकछिनको तनावले भविष्य अन्धकारमा नपार्न उहाँले आग्रह गर्नुभएको छ। इन्सपेक्टर नराले सुधार गृहमा रहेर आत्मालोचना गरी कुशल व्यक्ति भएर निस्कन समेत अनुरोध गर्नुभएको छ। लागु औषध प्रयोग गर्न उकास्नेहरूबाट टाढा रहनुहोस्। साथै उहाँले सुधार गृहबाट निस्केपछि समाजबाट लागु औषध सेवनकर्ता नियन्त्रण गर्न सहयोग गर्न आग्रह गर्नुभएको थियो। लाइफ केयर सुधार केन्द्रका अध्यक्ष ज्ञानुजङ लामाले सरकार लागु औषध प्रयोगकर्ताप्रति उदार नभएको बताउनु भएको छ। सुधार गृहबाट निस्केपछि उनीहरूले पुनर्स्थापना गर्न जरुरी रहेको उहाँको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। रेमिट्यान्स कम्पनीहरूले अब विदेशी मुद्राको समान विनिमय दर कायम गर्नुपर्ने भएको छ। रेमिट्यान्स कम्पनीहरूले विनिमय दरमा फरक गरेर व्यापार गरिरहेको सूचनाको आधारमा राष्ट्र बैंकले सो निर्देशन दिएको हो। निर्देशनमा सबै रेमिट्यान्स कम्पनीले समान विनिमय दर कायम गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख भएको भन्दा बढी सुविधा विदेशी सेवा प्रदायकहरूलाई दिन नपाइने र एजेन्ट तथा सब एजेन्टबाट धरौटी लिँदा बैंक तथा वित्तीय संस्थाको जमानत लिनुपर्ने उल्लेख छ। सबै रेमिट्यान्स सेवा प्रदायक सङ्घ संस्थाहरूलाई विदेशी विनिमय dollar association, foreign exchange dealer association of Nepal फेडानको सदस्यता लिन पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा नयाँ प्रजातिको मानव जातिको खप्पर फेला परेको छ। चिनिया वैज्ञानिकहरूले सो खप्पर सार्वजनिक गरेका हुन्। डरागनर नाम दिएको खप्पर पूर्वी एसियामा कम्तीमा 1,46,000 वर्षअघि जीवित रहेको मानव जातिको प्रजाति रहेको वैज्ञानिकहरूको निष्कर्ष छ। अध्ययनकर्ताहरूले यो खोज मानव विकास इतिहासको पुनर्लेखन गर्न सक्ने सम्भावना रहेको बताएका छन्। फेला परेको खप्पर अन्य मानव प्रजातिको भन्दा ठुलो र यसको मस्तिष्कको आकार पनि ठुलो रहेको छ। कालिका समाचारमा अब खेल समाचार। 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरण आजबाट सुरु हुँदैछ। अन्तिम 16मा आज दुईवटा खेलहरू हुनेछन्। आज हुने पहिलो खेलमा वेल्स र डेनमार्क भिड्दा दोस्रो खेलमा इटाली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन्। नेदरल्यान्ड्सको जोहान क्रुफ एरिनामा हुने वेल्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ।
डेनमार्क समूह बी को उपविजेता बन्दै अन्तिम 16मा पुगेको हो। डेनमार्कले 3 खेलमा 3 अङ्क जोडेको थियो। वेल्स समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। वेल्सले 3 खेलमा 4 अङ्क जोडेको थियो। डेनमार्क र वेल्सबीच 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा डेनमार्क 6 पटक विजयी हुँदा वेल्सले 4 खेल जितेको छ। यस्तै इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने इटाली र अस्ट्रिया बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। इटाली समूह ए को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। इटालीले खेलमा 9 अङ्क जोडेको थियो। अस्ट्रिया भने समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। अस्ट्रियाले 3 खेलमा 6 अङ्क जोडेको थियो। इटाली र अस्ट्रिया बीच अहिलेसम्म 13 पटक प्रतिस्पर्धा भएको छ। इटालीले अस्ट्रियासँग हार्नु परेको छैन। इटालीले अस्ट्रिया विरुद्ध 10 खेल जित्दा 3 खेल बराबरी खेलेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
एकअर्कालाई धोका नदिने काङ्ग्रेस सभापति देउवा र नेकपा एमालेका नेता नेपालबीच बाचा। राष्ट्रपति भण्डारी ओलीको कार्यकर्ता जस्तो बनेको देउवाको टिप्पणी। ओलीले सहमति कार्यान्वयन नगर्दा देश गम्भीर अवस्थामा पुगेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विधानअनुसार माओवादीले पहिलो पटक महाधिवेशनबाट नेतृत्व चयन गर्ने। चीनमा नयाँ प्रजातिको मानव खप्पर भेटियो। नयाँ खोजले इतिहासको पुनर्लेखन गर्न सक्ने खोजकर्ताहरूको दावी। र युरोकप फुटबलको नकआउट चरणका खेलहरू आजबाट हुने। आज 2 खेल हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।